अब पैसा थुपार्ने बेला भयो है त। आइपिओ धेरै आउन लागिरहेको छ। फेरि यो फागुन 20 गतेदेखि प्योर एनर्जी लिमिटेडको आइपिओ आउन लागिरहेको छ। यो कम्पनीले आफ्नो जारी पुँजी 80 करोड मध्ये 2% जुन चाहिँ 1,60,000 किता हुन आउँछ, त्यो चाहिँ बाँके जिल्लाको लोकल अर्थात् त्यहाँको स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागिरहेको छ। त्यसै गरी 18% जुन चाहिँ 14,40,000 किता हुन आउँछ, त्यो चाहिँ सर्वसाधारणको लागि अर्थात् तपाईँ र हाम्रो लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। जसमध्ये 10% चाहिँ जुन चाहिँ 1,44,000 किता हुन आउँछ, त्यो चाहिँ वैदेशिक रोजगारमा जानुभएको दाजु तथा दिदी भाइ बहिनीहरूको लागि निष्कासन गर्न लागिरहेको छ। यही फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म चाहिँ वैदेशिक रोजगारको लागि र लोकल्सहरूको लागि अर्थात् स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ आउन लागिरहेको छ। र लोकल बासिन्दाको लागि थोरैमा किता भर्न सक्ने भनेको 10 किता छ भने बढीमा 16,000 किता र वैदेशिक रोजगारको लागि चाहिँ थोरैमा 10 किता छ भने चाहिँ 7,200 चाहिँ बढीमा आवेदन दिन सक्नेछ। यदि यो चैत्र 5 गतेसम्म सबै आवेदन नपरेको खण्डमा यसलाई लम्ब्याउन सकिनेछ, त्यो भनेको चैत्र 20 सम्म लम्बिन सकिनेछ। यो कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ भने यो कम्पनीको के रेटिङको कुरा गर्ने हो भने बीबी प्लस दिएको छ, जसले चाहिँ मोडरेट लेभल अफ रिस्क जनाउँछ। यो कम्पनीको नेटवर्थ र इपिएस को कुरा गर्ने हो भने 2079-80 को रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ 99.27 रहेको छ भने चाहिँ इपिएस चाहिँ 0.39 रहेको छ। ओपनिङ रेन्जको कुरा गर्ने हो भने 99.27 देखि लिएर 297.81 सम्म हुन सक्नेछ। यो आइपिओ त अहिले वैदेशिक रोजगार र स्थानीयको लागि निष्कासन गरेको छ भने चाहिँ हाम्रो तपाईँको लागि सर्वसाधारणको लागि चाहिँ केही दिनपछि आउनेछ। तपाईँहरू यो भर्न नछुट्याउनु होला। पर्ने नपर्ने आफ्नो भाग्यको कुरा हो, तर भर्न नछुट्याउनु होला।